घरका व्यक्तिबीच कस्तो अवस्थामा शत्रुको भाव पैदा हुन्छ र कस्तो अवस्थामा छोराका लागि, पत्नीका लागि, बाउआमाका लागि शत्रुको रूपमा देखा परिन्छ भनेर नीति शतकमा एउटा श्लोक छ। पत्नी रूपवती शत्रु, पिता शत्रु ऋणकर्ता, माता च व्यभिचारिणी शत्रु, पुत्र शत्रु अपण्डित। पिता शत्रु ऋणकर्ता, जो पिताले ऋण लगाइदिन्छ त्यो पिता, त्यो बाबु चाहिँ छोराको लागि शत्रु भइदिन्छ। माता च व्यभिचारिणी, जो माताले व्यभिचार विचारहरूको अर्का आफ्नो विचारहरू, आफ्ना कुराहरू, घरका कुराहरू अर्काको घरमा गएर लगाउँछिन्, माता व्यभिचारिणी, त्यस्ती माता चाहिँ छोराछोरीको लागि, परिवारको लागि शत्रु भइदिन्छन्। र पत्नी शत्रु रूपवती, अति रूपमा पनि अति बलिएकी रूपवाला पत्नी, सुन्दर पत्नी पनि पतिको लागि शत्रु भइदिन्छन्। र पुत्र शत्रु अपण्डित, पुत्र कस्तो अवस्थामा शत्रु भइदिन्छ भने मूर्ख हुन्छ जो छोरा घर परिवारले भनेको मान्दैन र घर परिवारले सोचेको जस्तो काम गर्दैन, त्यस्तो अवस्थामा त्यो छोरा पनि शत्रु बन्ने गर्दछ भनेर नीति शतकमा राम्रोसँग खुलाइएको छ। त्यही भएर हजुरहरूले यो नीति शतकको कुरालाई फलो गरेर हजुरको जीवन उत्तरोत्तर प्रगति गर्नुहोस्। राधे राधे।